आजको सेसनमा हामी एकदम महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्। यहाँहरूले आजको सेसनमा कतिवटा प्रश्नहरू मिलाएर जानुहुन्छ त्यो अन्तिममा कमेन्ट गरेर जानुहोला। प्रश्नहरू एकदम महत्त्वपूर्ण छन्, अन्तिमसम्म रहनुहोला आजको सेसनमा। अब हामी ढिला नगरी सिधै प्रश्नतर्फ अगाडि बढ्छौँ। आजको हामी पहिलो खण्ड क सामान्य ज्ञान र समसामयिक विषयबाट जुन 15वटा प्रश्नहरू हेर्छौँ। 15वटा प्रश्नहरू हेर्छौँ, जुन प्रश्न 2 नम्बरको एउटा प्रश्न हुने गर्दछ भने जम्मा 30 अङ्कको हुने गर्दछ। अब हामी ढिला नगरी अगाडि बढ्छौँ। आजको पहिलो प्रश्न रहेको छ, द्याएको कुन भनाइ सही छन् भनिएको छ। द्याएको भनाइहरू हेर्नु सबैभन्दा पहिले के भनिएको छ त, सूर्य आकाशगंगाको तारापुञ्जीय केन्द्रबाट 1000 प्रकाश वर्ष टाढा रहेको छ भनिएको छ। दुईमा भनेको छ, ग्रहणलाई भौतिक गुणका आधारमा 4 भागमा विभाजन गरिएको छ भनिएको छ। ग्रहण शब्द ग्रिक भाषाबाट लिएको जसको अर्थ नदेखिनु वा दृश्य कम हुनु हुन्छ। पृथ्वीका पूर्वको समय छिटो र पश्चिमको समय ढिलो हुन्छ पृथ्वीको। भनेपछि अप्सन 1 र 2 मात्र सही छ कि, अप्सन बीमा 1 र 3 मात्र सही, अप्सन सीमा 2 र 4 मात्र सही, अप्सन डीमा 3 र 4 मात्र सही भनेको छ। कुन भनाइहरू सही छ त? यहाँहरूले यस प्रश्नको सही उत्तर गेस गर्दै कमेन्ट गर्न सक्नुहुन्छ। सबैजना कमेन्ट गर्दै जाउँ साथीहरू। कुन भनाइ सही छन् त? कुन भनाइ सही छन्? सूर्य आकाशगंगाको तारापुञ्जीय केन्द्रबाट 1000 प्रकाश वर्ष टाढा रहेको छ भनेको छ। यो भनाइ गलत छ। एकको भनाइ गलत छ, हैन? यो सूर्य आकाशगंगाको तारापुञ्जीय केन्द्रबाट 1000 प्रकाश वर्ष टाढा रहेको छ भनेको छ। यो करिब कति हो त? 30,000 प्रकाश वर्ष टाढा छ। प्रश्नमा के भनेको छ? 1000 भनिएकोले यो गलत हो। 30,000 प्रकाश वर्ष टाढा भनेको भए यो सही हुन्थ्यो। ग्रहहरूलाई भौतिक गुणका आधारमा 4 भागमा विभाजन गरिएको छ भनिएको छ। यो भनाइ पनि गलत छ। किन गलत छ त? ग्रहहरूलाई भौतिक गुणका आधारमा 2 भागमा, यहाँ कति भनेको छ? 4 भाग भनेको छ, 2 भाग हो साथीहरू, धरातलीय र ग्यासीय हो, हैन, 2 भागमा बाँडिएको छ। यसमा 4 भनिएकोले के त गलत छ है। अब बाँकी दुईटै कुराहरू जुन यो 3 र 4 को जुन छ यो दुईटै सही छन्, यो पनि ठिक छ, यो पनि ठिक छ। ग्रहण शब्द ग्रिक भाषाबाट लिएको जसको अर्थ नदेखिन दृश्य कम हुनुहुन्छ। पृथ्वीको पूर्वको समय छिटो र पश्चिमको समय ढिलो हुन्छ। यो 3 र 4 दुईटै ठिक छ। अरू माथिको के छ त गलत छ, माथिका दुईटा गलत छन्, 3 र 4 ठिक छ साथीहरू। यसमा के डाउट छ भने यहाँहरूले सोध्न सक्नुहुन्छ साथीहरू है। ल अर्को प्रश्नतर्फ अगाडि बढ्छौँ। क्वेसन नम्बर 2 हेरौँ। भूगोललाई कति भागमा वर्गीकरण गरी अध्ययन गर्न सकिन्छ भनेको छ। 2 भाग, 3 भाग, 4 भाग, 5 भाग। भूगोललाई कति भागमा वर्गीकरण गरी अध्ययन गर्न सकिन्छ त, हैन? कति होला त साथीहरू, कति होला त? अब भूगोललाई मुख्य गरी भौगोलिक भूगोल र मानव भूगोल गरी 2 भागमा बाँडिएको छ। कति भागमा बाँडिएको छ त? 2 भागमा बाँडिएको छ। भूगोललाई भौतिक भूगोल र मानव भूगोल गरी कति त 2 भागमा बाँडिएको छ, वर्गीकरण गरिएको छ। भौतिक भूगोल अन्तर्गत सौर्यमण्डलको उत्पत्ति, सूर्य, नक्षत्र, पृथ्वी, चन्द्रमा बीचको अन्तर्सम्बन्ध, चट्टानको संरचना, वायुमण्डल, हावापानी, वन, माटो, पानी, जीवजन्तु जस्ता विषय पर्दछन्। कुनमा त? भौगोलिक भौतिक भूगोल अन्तर्गत पर्दछन् त्यो कुरा है, भौतिक भूगोल अन्तर्गत। मानव भूगोल अन्तर्गत मानव र यसको वातावरणसँगको सम्बन्धित विषय पाइन्छ, हैन। प्रारम्भमा भूगोलको अध्ययन क्षेत्र पृथ्वी तथा त्यसको निवासीहरूको वर्णनमा सीमित थियो। त्यसैले भूगोललाई दुई भागमा वर्गीकरण गरिएको छ। दुई भागमा, भौतिक भूगोल र मानव भूगोल गरेर दुई भागमा बाँडिएको छ। यसमा पनि के डाउट छ भने सोध्न सक्नुहुन्छ साथीहरू। अर्को प्रश्नमा अगाडि बढ्छौँ अब हामी है। ल, देखाएको भनाइबारे विचार गर्नुहोस् भनेको छ। भनाइहरू, देखाएको भनाइहरूबारे विचार गर्नुहोस्। अब एसिया महादेश भूमध्य रेखाद्वारा करिब 20 भागबाट काटिएको छ। के भनिएको छ? एसिया महादेश भूमध्य रेखाद्वारा करिब 20 भागमा काटिएको छ। पृथ्वीको कुल स्थल भाग करिब 33% रहेको छ। अफ्रिका महादेशलाई नयाँ सहर भनिन्छ। माथिको कुन भनाइ सही छ? कुन भनाइ सही छ त? 1 र 2 मात्र सही छ कि 2 र 3 मात्रै सही छ कि 1, 2 र 3 सबै सही छन् कि 1, 2 र 3 सबै गलत छन्? के रहेछ? के रहेछ साथीहरू? कमेन्ट गर्दै जाऊ सबैजना। प्रश्नको सही उत्तर गेस गर्दै कमेन्ट गर्दै लेखौँ सबैजना। एसिया महादेश भूमध्य रेखाद्वारा करिब 20 भागबाट काटिएको छ भनिएको छ। अब यहाँ धेरै बुझ्नुपर्ने कुराहरू के छ भने भूमध्य रेखाद्वारा करिब 20 भागमा काटिएको महादेश अफ्रिका हो। अफ्रिका हैन, यो भूमध्य रेखाद्वारा करिब 20 भागमा काटिएको महादेश अफ्रिका हो। पृथ्वीको कुल स्थलभाग करिब 29% रहेको छ। पृथ्वीको कुल स्थलभाग करिब 33% भनेको छ, 29% हो। नयाँ संसार भनी चिनिने महादेश भनेको उत्तर अमेरिका, यहाँ अफ्रिका भनेको छ। यो दुईटै के छ? दुईटै गलत छ। एसिया महादेश भूमध्य रेखाद्वारा करिब 20 भागमा काटिएको छ भनिएको छ, यो पनि के छ त? गलत छ। भनेपछि सबै गलत रहेछन्, 1, 2, 3 सबै गलत छन्। यसमा पनि के डाउट छ भने भन्न सक्नुहुन्छ साथीहरू, हैन। भूमध्य रेखाले बीचमा काट्ने महादेश अफ्रिका हो। पृथ्वीको कुल स्थलभाग 29% मात्र छ। नयाँ संसार भनेर उत्तर अमेरिकालाई चिनिन्छ। अफ्रिकालाई अँध्यारो महादेश भनिन्छ। अफ्रिकालाई के भनिन्छ? त्यसलाई त अँध्यारो महादेश भनिन्छ है। ल, यसमा पनि के डाउट छ भने सोध्न सक्नुहुन्छ। हामी अर्को प्रश्नमा अगाडि बढ्छौँ। ल, अब यहाँ हेरौँ प्रश्न नम्बर कति हेर्छौँ त हामी? 4 हेर्छौँ। अब नेपालले विश्वको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ भनेको छ। नेपालले विश्वको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? 0.003% हो कि 0.03% हो कि 0.3% हो कि 3.0% हो? कति रहेछ त? हैन, नेपालले विश्वको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? कति प्रतिशत भूभाग ओगटेको होला त? है, कति प्रतिशत होला? अब नेपालले एसिया महादेशको 0.3% भूभाग ओगटेको छ। यहाँ प्रश्नले विश्वको कुरा गरेको छ। 0.3% यो एसिया मात्रै हो, एसियाको ओगटेको 0.3%। नेपाल क्षेत्रफलका आधारमा विश्वको 93 स्थानमा छ। क्षेत्रफलका आधारमा 93औं स्थानमा छ विश्वको। कति त? 93औं स्थानमा छ क्षेत्रफलको आधारमा। नेपालको अक्षांश 26 डिग्री 22 उत्तरी अक्षांशदेखि 30 डिग्री 27 उत्तरी अक्षांशसम्म। नेपालको देशान्तर 80 डिग्री 4 पूर्व देशान्तरदेखि 88 डिग्री 12 पूर्व देशान्तरसम्म छ, फैलिएको छ। भने नेपालले विश्वको कुल क्षेत्रफलको कति भूभाग ओगटेको छ त? कति रहेछ त साथीहरू? कति रहेछ ओगटेको? 0.03% ओगटेको, 0.03% ओगटेको। एसियाको 0.3%, एसियाको 0.3% हैन, विश्वको 0.03% हो। यसमा पनि के डाउट छ भने भन्न सक्नुहुन्छ। नेपालले विश्वको 0.03%, एसियाको 0.3 र दक्षिण एसियाको करिब 3% भूभाग ओगटेको छ।
यसरी बुझौँ। ल, प्रश्न नम्बर 5 हेर्छौँ अब हामी। नेपालको ढोका भनेर कुन स्थानलाई चिनिन्छ? नेपालको ढोका भनेर केरुङ, भैरवा, वीरगञ्ज, विराटनगर। नेपालको ढोका भनेर कुन स्थानलाई चिनिन्छ? नेपालको ढोका भनेर चिनिने स्थान कुन रहेछ? कमेन्ट गरौँ त साथीहरू सबैजना। अब विराटनगरको पुरानो नाम त गोग्राहा हो, हैन? नगरकोटको पुरानो नाम माण्डवीगिरी, सबैभन्दा लामो जिल्ला धादिङ, चाँदनी टापुको जिल्ला कञ्चनजङ्घा, वाल्मीकि नगरको पुरानो नाम भनेको भैँसालोटन, सुर्खेत जिल्लाको पुरानो नाम गोदामचौर, स्वयम्भूको पुरानो नाम पदमकण्ठ गिरी, अमलेखगञ्जको पुरानो नाम भनेको के थियो त? भिक्षाखोरी थियो। नेपालको ढोका भनेर कुन स्थानलाई चिनिन्छ त? वीरगञ्जलाई चिनिन्छ। कुनलाई? वीरगञ्जलाई चिनिँदो रहेछ। वीरगञ्जलाई नेपालको ढोका भनेर कुन स्थानलाई त? वीरगञ्जलाई चिनिन्छ। विराटनगरको पुरानो नाम गोग्रा हो भनेर स्वयम्भूको पुरानो नाम अब यहाँ मैले भनिसकेँ है। ल, नेपालमा सर्वप्रथम कुन वंशका शासकहरूले शासन गरेका थिए? गोपाल वंश, किराँत वंश, अहिर वंश, माथिका सबै। नेपालमा सर्वप्रथम कुन वंशका शासकहरूले शासन गरेका थिए भनेको छ। के होला त यस प्रश्नको सही उत्तर? गेस गरौँ सबैजना। कुन वंशका शासकहरूले शासन गरेका थिए त नेपालमा सर्वप्रथम? गोपाल वंश नै हो, हैन? प्रथम गोपाल वंशी राजा भनेका भुक्तमान र अन्तिम गोपाल वंशी राजा यक्षगुप्त थिए। नेपालमा 8 जना गोपाल वंशी राजाहरूले 521 वर्ष शासन गरेका थिए। गोपाल वंशीहरूको मुख्य शासन केन्द्र माता तीर्थ। नेपालको सबैभन्दा पुरानो वंशावली गोपाल वंशी जयस्थिति मल्लको पालामा तयार पारिएको है। अब जसका प्रथम राजा भनेका भानुभक्त थिए। ल, राजवंशी जातिको मुख्य बसोबास क्षेत्र कुन हो? बाँके, बर्दिया, चितवन, पर्सा, झापा, मोरङ, सुनसरी, इलाम, पाँचथर। मुख्य बसोबास क्षेत्र, राजवंशी जातिको मुख्य बसोबास क्षेत्र भनेको झापा, मोरङ, सुनसरी रहेछ। कहाँ रहेछ त? झापा, मोरङ, सुनसरी। हुक्का हुक्की पर्व मनाउने जाति त राजवंशी हो। अब राजवंशीहरूको भाषा भनेको ताजपुरिया हो। किराँतहरूको वंश राजवंश, यो राजवंशी जाति। राजवंशी जातिको धामी झाँक्री गुरु गोसाई वा ओझा, हैन? ल, अर्को प्रश्नतिर अगाडि लाग्यौँ। दिएको कुन भनाइ बेठिक छ भनेको छ। कुन भनाइ बेठिक छ? निरपेक्ष गरिबी धन सम्पत्तिको असमान वितरणसँग सम्बन्धित छ। गरिबी एउटा प्राविधिक अवस्था मात्र नभएर समग्र राजनीतिक, सामाजिक र आर्थिक कार्यको परिणाम हो। जीवन गुजार्नका लागि प्राप्त भौतिक, आर्थिक तथा सांस्कृतिक स्रोतहरूको अभाव नै गरिबी हो। निरपेक्ष गरिबी न्यूनतम आवश्यकता पूरा गर्न नसकिने अवस्थासँग सम्बन्धित रहेको छ। कुन भनाइ बेठिक छ भनेको छ। कुन भनाइ बेठिक छ त? अब यो भनाइ पनि ठिक छ, यो भनाइ पनि ठिक छ, यो भनाइ ठिक छ जस्तो लागेन। जीवन गुजार्नका लागि प्राप्त भौतिक, आर्थिक तथा सांस्कृतिक स्रोतहरूको अभाव नै गरिबी हो भनेको छ। अप्सन सी भनाइ ठिक छैन। यहाँनिर है एकछिन एकछिन साथीहरू, अप्सन ए is गलत छ, ए is wrong answer है।
अप्सन ए के छ त? रङ छ एन्सर। अप्सन ए रङ छ साथीहरू, अप्सन ए रङ छ। मैले यहाँहरूलाई भने अप्सन ए रङ छ, यो गलत छ भनेको। निरपेक्ष गरिबी धन सम्पत्तिको असमान वितरणसँग सम्बन्धित छ भनेको यो भने गलत छ। अब यहाँ भनिएको जुन असमान वितरण भनेको चाहिँ सापेक्ष गरिबीको परिभाषा हो, निरपेक्ष गरिबीको होइन, हैन। गरिबी एउटा प्राविधिक अवस्था मात्र नभएर समग्र राजनीतिक, सामाजिक र आर्थिक कार्यको परिणाम हो। यो भने ठिक छ, सी पनि ठिक छ, डी पनि ठिक छ, तर अप्सन ए गलत छ। ल, यसमा के डाउट छ भने पनि सोध्न सक्नुहुन्छ। अर्को प्रश्नतर्फ अगाडि बढ्यो। नेपालका ब्याङ्क तथा वित्तीय संस्थालाई कति तहमा विभाजन गरिएको छ भनेको छ। ब्याङ्क तथा वित्तीय संस्थालाई 2, 3, 4, 5, 6 कति तहमा विभाजन गरिएको छ त? अब नेपालका ब्याङ्क तथा वित्तीय संस्थालाई वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, फाइनेन्स र लघुवित्त गरी 4 तहमा विभाजन गरिएको छ, हैन। कति त? 4 तहमा विभाजन गरिएको छ। अप्सन सी 4 तहमा। नेपालमा क, ख, ग र घ वर्ग गरी 4 तह, वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, वित्तीय कम्पनी र तपाईको लघुवित्तमा विभाजन गरिएको छ यसरी। एटिएम मेसिनको सुरुवात कहिलेदेखि भएको भनेको छ। यसको सुरुवात भएको कहिलेदेखि त एटिएम मेसिनको? अब यसको आविष्कार गर्ने व्यक्ति त जोन सेफर्ड बोरेनले गरेका हुन्, हैन। बेलायतको लन्डन स्थित एक ब्याङ्कमा यो पहिलो पटक सन् 1967मा यो मेसिन प्रयोगमा ल्याएको थियो। नेपालमा भनेको पहिलो पटक एभरेस्ट ब्याङ्कले एटिएम प्रयोगमा ल्याएको थियो नेपालमा है साथीहरू। भनेपछि यस प्रश्नको सही उत्तर के रहेछ त? अप्सन डी रहेछ, 1967 रहेछ। 1967 मा लन्डनको बार्कलेज ब्याङ्कबाट यसको सुरुवात भएको हो। अब आविष्कार जोन सेफर्ड बोर्नरले गरेका हुन् यसको। ल, यो CITES को पुरा रूप के हो भनेको छ, पुरा रूप सोधेको छ, हैन। CITES को पुरा रूप। अब यसमा पहिले विकल्पहरूलाई हेरौँ, हैन। यसको पुरा रूप के हो भनेको छ। अब यहाँ पुरा रूप लामै छ साथीहरू। अब अप्सन एमा के भनिएको छ त? Convention on International Trade and Endangered Species of World Fauna and Flora भनेको छ। कहीँनिर यहाँहरूलाई उच्चारणमा मैले बोल्दै गर्दा गलत उच्चारण भयो जस्तो लाग्न सक्छ, त्यहाँ यहाँहरूले सचिनु होला। अब यो भनेको विश्वका लोपोन्मुख जनावर तथा वनस्पति प्रजातिको अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी महासन्धि भन्न खोजेको हो। अब यो CITES को सही प्रारूप चाहिँ होइन, हैन। अप्सन बीमा भनेको छ Convention on International Trade and Endangered Species of Wild Fauna and Flora भनेको छ। यो पनि जङ्गली जनावर तथा वनस्पतिका लागि लोपोन्मुख प्रजातिहरूको अन्तर्राष्ट्रिय व्यापार सम्बन्धीको महासन्धि हो भनेपछि option B is correct answer रहेको छ। यसको पुरा रूप हो CITES को पुरा रूप भनेको यही हो, अप्सन बी नै हो, हैन। तलको गलत छन्, अब त्यो हामीले हेर्नुपर्ने कुरा भएन। अप्सन बी is नै करेक्ट एन्सर रहेको छ है। Convention on International Trade and Endangered Species of Wild Fauna and Flora, यो पुरा रूप CITES को पुरा रूप हो। ल, अब प्रश्न नम्बर हामी कति हेर्छौँ त? 12 हेर्छौँ।
व्यापार तथा भन्सार सम्बन्धी सामान्य सम्झौता GATT को स्थापना कहिले भएको हो भनिएको छ। सन् 1946 जनवरी 1, सन् 1947 जनवरी 1, सन् 1948 जनवरी 1, सन् 1949 जनवरी 1 मा है। GATT अब यसको पुरारूप के अरे स्थापना कहिले भएको भनिएको छ, पुरारूप होइन, पुरारूप त हामीले माथि हेरिहाल्यौँ। यसको स्थापना भएको सन् 1948 जनवरी 1 मा हैन। अप्सन सी is नै करेक्ट आन्सर रहेको छ। GATT सन् 1995 जनवरी 1 मा यो WTO मा रूपान्तरित भएको र WTO को प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। त्यो कुरा एउटा थाहा नै छ। ल, एकल युरो मुद्राको अवधारणा पत्र कहिले पारित गरिएको थियो भनिएको छ। यो पारित गरिएको भनेको सन् 1999 मा हो जस्तो लाग्छ, त्यही नै हो। सन् 1999 जनवरी कतिमा हो त? सन् 1999 जनवरी 1 मा हो। यो सन् 1999बाट प्रचलनमा आए पनि भौतिक रूपमा नोट र सिक्का भने सन् 2002 जनवरी 1 देखि प्रयोगमा आएका हुन् खासमा हैन। युका राष्ट्रहरूले सन् 2002 जनवरी 1 देखि युरो मुद्रा प्रचलनमा ल्याएका थिए। हाल 19 राष्ट्रले युरो मुद्रा प्रचलनमा ल्याएका छन् है। ल, रसुवाको गोसाइकुण्ड गाउँपालिका 2 टिमुरेमा सुक्खा बन्दरगाहको शिलान्यास कहिले गरिएको भनिएको छ। यसको शिलान्यास गरिएको पनि विक्रम 2076 मसार 4 मा हो। 2076 मसार 4 मा। यो नेपाल र चीन बीचको व्यापार सहजीकरणका लागि निर्माण भइरहेको महत्त्वपूर्ण एउटा के हो त संरचना हो यो है। ल, डेनमार्कमा राजकुमार फ्रेडरिक आन्द्रे हेनरिक कहिले त्यहाँको नयाँ राजा बनेका हुन् भनेको छ। त्यहाँको नयाँ राजा बनेका कहिले हुन् त? यो सन् 2004 जनवरी 14 मा भएका हुन् त्यहाँको राजा हैन। 52 वर्ष शासन गरेपछि महारानी मार्गरेट द्वितीयले सिंहासन त्यागेपछि उनका छोरा फ्रेडरिक राजा बनेका हुन्। आजको हामीले खण्ड कबाट एकदम महत्त्वपूर्ण प्रश्नहरू हेरौँ। भोलिको सेसनमा शिक्षा सम्बन्धी आधारभूत ज्ञान सम्बन्धी खण्ड खमा जानेछौँ। यहाँहरू सबैलाई सफलताको शुभकामनासँगै आजको यहीँ छुट्टिन्छ। हस्, धन्यवाद।